धराने जनता भन्दा म सानो मान्छे हुँ, हैन? म त्यस्तो ठुलो मान्छे मलाई भेट्न आउनुपर्छ भन्ने छैन, नआउनुहोस्, तपाईँहरूको समय मात्रै बर्बाद हुन्छ। म त्यसै अत्यन्त धेरै धैर्यता चाहिन्छ है, अत्यन्त धेरै तपाईँको सङ्घर्ष गर्नुपर्छ। हार नमान्ने मान्छे कहिले हार्दैन।
मेरो मेन सिद्धान्त चाहिँ लिफ्ट माग्दै जाने, थोरै बजेटमा कति हुन्छ म टाढा पुग्न सक्छु।
दर्शकबिन, यति बेला म यो खत्री धारामा आइपुगेको छु।
अब हिजो पाइपको बन्दोबस्त गर्नुभयो, अब पाइप जोडाइको काम सुचारू छ अहिले भइरहेको छ।
उमेरले निकै नै पाका पाका जुन श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ। हजुर, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो 7 इन्चको पाइप यहाँ देख्न सक्छौँ दर्शकबिन। हजुर,
र अहिलेसम्मको हेर्दा चाहिँ पाइप जोड्ने काम मात्रै एकदम
यहाँ आउनु भएको छ दर्शकबिन। र तपाईँहरूलाई यदि उहाँलाई बचाउनको लागि सहयोग गर्नुहुन्छ भनेदेखि यहाँ सम्पर्क नम्बर रहेको छ यो 98 64 69 74 15 र 98 18 43 66 08 मा तपाईँ
देखिरहने मङ्गली नाम गरेको एउटा चाहिँ अभिनेत्री रजनी गुरुङजीलाई पनि भेट्ने मौका अवसर पाइयो। सबै
ट्याङ्की कहाँ बनाउँदा सुटेड हुन्छ त्यो ठाउँ पहिचानको लागि।
यो एरिया चाहिँ कुनै पनि रुख छैन।
कति 1 लाख क्षमताको?
अहिले मेयर साहबले 1 लाख, पहिले सुरुमा 50,000को कुरो भएको थियो, तर अब दाताहरूबाट चाहिँ कमिटमेन्ट भएको छ अरे, त्यो भएको।
तल चाहिँ लगेर केमा जोडिन्छ सर?
तल अहिले त सिधै हामीले त्यहाँ काठे पुल छेउमा एउटा 4 इन्चको र एउटा 2 इन्चको पाइप छ।
बाख्रा लिएर आउनु बाख्रा धनीसँग मेरो लापा परेको छ। म टोइलेट जानु कुदेको, बाख्रा कुद्दै कुद्दै आयो, धनीले चोर कि चोर।
गर्नै पर्छ, राम्रै राम्रो नराम्रो काम गर्नु हुँदैन भन्छु म चाहिँ क्या, राम्रै हो, राम्रै राम्रो, धन्यवादै दिन्छु म सबैलाई।
म चाहिँ कस्तो खालको मान्छे भने कालोलाई कालै भन्ने, गोरोलाई गोरो भन्ने।
चर्चा गर्नु योग्य त्यस्तो मान्छे चाहिँ म होइन, आफूलाई कहिले त्यस्तो म सम्झिँदिनँ। धराने जनता भन्दा म सानो मान्छे हुँ, त्यही भएको कारणले गर्दाखेरि मैले अब जस्तै काम पनि गर्छु म है, नाला सफा गर्नेदेखि लिएर या यो पाइप साइप बोक्ने, खन्ने, रुख चढ्ने होइन, झाडी फाँड्ने, ढुङ्गा बोक्ने, फुटाउने सब काम गरेर म हिँडेको छु। भोलि हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ 7 बजी बुद्ध चोकबाट है, सडकको फोहोर टिपेर पनि हामी हिँड्छौँ, हाम्रो अभियानै छ। त्यसले गर्दाखेरि अब म आफूलाई त्यस्तो ठुलो मान्छे सम्झिँदिनँ। तपाईँहरूले मेरो अनुरोध छ श्रोता दर्शकलाई होइन, म त्यस्तो ठुलो मान्छे मलाई भेट्न आउनुपर्छ भन्ने छैन, नआउनुहोस्, तपाईँहरूको समय मात्रै बर्बाद हुन्छ। म त्यस्तो खास केही होइन, मेरो खास बोली पनि त्यति राम्रो छैन, खस्रो खस्रो बोल्छु है, रूप रङ पनि छैन, जिउडाल पनि छैन। अनि त्यस्तो खास मान्छेले भेट्न चाहिँ आउँछन् नाम सुनेर, तर भेटेपछि ए यो केही होइन रहेछ भन्ने इम्प्रेसन हुन्छ क्या। त्यसले गर्दाखेरि कोही त्यस्तो भेट्न चाहन फेरि त्यसो भने झन् साह्रो आएको आएकै गर्नु होइन,
चिप्लो बोलीमा त राम्रो छैन नि त।
अनि हो त्यस्तो छ होइन। अनि त्यही जे होस् आउनुभयो, हाम्रो यता सर पनि आउनुभयो होइन, उहाँले जे उद्देश्य राखेर चाहिँ नि गरिराख्नु भएको छ, सफल हुनु होला। हरेस नखानु, निरन्तरता नै शक्ति हो, निरन्तरताभन्दा ठुलो शक्तिहरू केही पनि हुँदैन। निरन्तर लागिरह्यो भने जो पनि सफल हुन्छ, म मात्रै होइन, तपाईँ पनि, तपाईँ मात्रै, हामी दुईजना मात्रै होइन, सबैजना यहाँ सबैजना होइन। निरन्तरतै सफलता हो। निरन्तरताको लागि अत्यन्त धेरै धैर्यता चाहिन्छ है, अत्यन्त धेरै तपाईँको सङ्घर्ष गर्नुपर्छ। हार नमान्ने मान्छे कहिले हार्दैन। म त्यही व्यक्ति हो है। म पोहोर परार उपनिर्वाचनमा उठेँ, 422 मात्रै आयो म है। अनि यसपालि उठेको तैँले 1000 कटाइस् भने म राजनीति छोड्छु, धरान छोड्छु भन्ने थुप्रो भेटाएँ। तर मेरो काम के हो भन्ने मलाई थाहा थियो, गर्दै गएँ। लास्टमा त खोइ धरान त तर छोडेको छैन। सुन्ने मान्छे ती भन्ने मान्छेहरूले पनि सुन्यो होला, त्यस्तो छ। त्यसले गर्दाखेरि एक्लै भए पनि लागेकै गर्नुपर्छ होइन। तपाईँको पनि उद्देश्य, जे उद्देश्य लिएर तपाईँ हिँडिराख्नु भएको छ, हरेस खानु हुँदैन। एक्लो त कति भइन्छ भइन्छ, अपमानित भइन्छ होइन,
एक्लै। हजुर एकदम एकदम
सरले भनेको कुरा सङ्घर्ष गर्दा एक्लो, सक्सेस पछि चाहिँ सफल भएपछि चाहिँ हजारौँ
धेरै कुरा।
हजारौँ हुन्छ। हो त,
हजुरको सिद्धान्त।
अनि सफल भयो भने चाहिँ फेरि विरोधीले
स्ट्रगलमा एक्लै।
राम्रो काम गर्नु पर्यो।
पनि मैले पनि भोट दिएको थिएँ भन्नु। त्यस्तो छ। ल अत्यन्त खुसी लाग्यो है।
हजुर
ल हाई सबैजनालाई, ल सबैजनालाई नमस्कार छ।
हामी हजुरलाई फलो गर्छौँ, माया गर्छौँ, हजुरको हरेक उयो हेर्छौँ, के के सेयर गरेको।
हो यहाँ जङ्गलमा काम गर्दैछौँ हामी ल है त।
यो
लु लु अहिले म त्यहाँ एकछिन लाग्छु ल है त।
एकदम हुन्छ।
ल।
हस् त, ठुल्ठुलो होइन, त्यसमा म लिफ्ट नभेट्न सक्छु होइन पश्चिमतिर। जस्तो कि म अलिअलि पैसा खर्च गरेर जान्छु। मेरो मेन सिद्धान्त चाहिँ लिफ्ट माग्दै जाने, थोरै बजेटमा कति हुन्छ म टाढा पुग्न सक्छु, महाकालीसम्म पुग्ने मेरो उयो छ, यात्रा छ होइन। अनि मेरो उद्देश्य चाहिँ यही हो क्या, कस्तो हुन्छ भने धेरै डिप्रेस हुनुहुन्छ, जस्तो कि अब मै पहिला भनौँ न डिप्रेस थिएँ, अनि तर केही सकिँदैन क्या, घर बसेर केही गर्न सकिँदैन। तर नेपाल सानैदेखि पढ्दै आएको यो सुन्दरताको खानी भनेर, अनि म त्यो अनुगमन गर्न यस्तो कस्तो चाहिँ छ मन मान्छेको हुन्छ नि। अब पूर्वको दाजुभाइलाई पढ्दा पश्चिमको दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न, पश्चिमकोलाई पढ्दा पूर्वको हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो सिद्धान्त के हुन्छ कसो हुन्छ म अहिलेसम्म पुगेको त छुइनँ। अब पुगेर एक्सपिरियन्स लिएर अझै हजुरहरूसँग भेट्ने मेरो उ त्यो छ होइन।
कति दिन अगाडि सुरु भएको यो अभियान तपाईँको?
मेरो 2 दिन अगाडि मैले यो खासमा अब प्लान गरेर गरेको होइन होइन, मैले एकचोटि त्यत्तिकै कस्तो चाहिँ हुन्छ भनेर अनुभवको लागि गर्न खोजेको थिएँ। मैले जस्ट फेसबुकमा हालेर भनेको थिएँ, मेरो युट्युब पनि छ फेसबुक पनि छ, तर युट्युबमा त्यति साह्रो छैन, फेसबुकमा अलिअलि माया गरिदिनु भएको छ। अनि त्यही भएर त्यही मायाको लागि हुन्छ नि एउटा सबैजनालाई भेट्ने मन छ यताउति भन्नुभयो, मैले पनि हो नि त गर्नुपर्छ, किनभने एटिट्युड भनेको उहाँले भनिहाल्नुभयो, एटिट्युड देखायो भने कोही पनि ठुलो हुँदैन। त्यही भएर म सबैसँग मलाई हुन्छ नि सबैसँग भेट्नु छ ओर्नु छ। अनि यो नेपाल चाहिँ म अरू नभए पनि अब भोलिको दिनमा अब यस्तै छ देशको हालत होइन।
नेपाल चिन्ने तपाईँको चाहिँ लक्ष्य हो।
हजुर हजुर, अनि भोलि अब देशको हालत यस्तै छ, भोलि अब रोजगार पाइएला नपाइएला, विदेश हिँड्नु पर्ला के होला होइन, अब जिम्मेवारी आएको छैन काँधमा, आएपछि त गाह्रो हुन्छ। अनि त्यही भएर मैले पनि यस्तो गरेको थिएँ जिन्दगीमा भन्दा एउटा हुन्छ नि मर्दा पनि आनन्द होस् न, घुमेको थिएँ यस्तो होस् भन्ने मेरो चाहिँ एउटा हुन्छ नि।
भनेपछि तपाईँ अहिले लिफ्ट माग्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर एकदम एकदम।
उता मेचीबाट यहाँ धरान आइपुग्दाखेरि कति जनासँग लिफ्ट लिनुभयो तपाईँले?
मैले लगभग 10-15 जनासँग लिएँ, म एक्लै होइन, मेरो साथी 2 जना गइरहेको छु, उहाँ पनि हुनुहुन्छ। अनि उहाँ र म चाहिँ, उहाँको नाम चाहिँ सुदीप खड्का हो।
उहाँको नाम चाहिँ?
अनि उहाँ चाहिँ अब अलिक हामी दुवैजनाले दुई भाइले अब उहाँको चाहिँ अलिक अब कहाँसम्म जानुहुन्छ त्यति टुङ्गो छैन, पुरै गर्ने छैन, म चाहिँ पुरै गर्छु भन्ने उ त्यो गरेर गरेको छु।
जस्तो तपाईँ स्कुटी अथवा कसैलाई बाइकमा केहीमा लिफ्ट माग्नुहुन्छ, त्यस पछाडि कुनै ठाउँमा गएर बसेर केही गर्नुहुन्छ कि फेरि त्यहाँ बस्यो फेरि अनि हिँड्यो?
हजुर हजुर हजुर। यसो अलिकति यो ठाउँमा ओर्लिएँ।
हाइवे मात्रै हो?
हजुर हाइवे मात्रै, जस्ट यो धरान चाहिँ म उहाँसँग भेट्न आएको थिएँ।
हाइवेमा मात्रै?
अनि त्यसपछि अब बिस्तारै सुरुमा मेरो यात्रा चाहिँ गन्तव्यसम्म चाहिँ पुग्छु। अनि त्यहाँदेखि अब कस्तो अब श्रोताबिन दर्शकबिनहरूले मलाई मन पराइदिनु भयो, अलिअलि केही भयो सहयोग भयो भने म सबै हुन्छ नि यो 76-77 वटै जिल्ला घुमेर आउने हाम्रो जमर्को छ होइन।
दर्शकबिन, यति बेला म यो खत्री धारामा आइपुगेको छु र यो खत्री धारामा आज विशेष गरेर श्रमदानकै लागि जति पनि यहाँ जनसहभागिता हामी देखिरहेका छौँ। दर्शकबिन, यहाँ पाइपहरू पनि हामी देख्न सक्छौँ। दर्शकबिन, यो पाइप हामी देख्न सक्छौँ, यहाँ पाइप पनि आइसकेको छ।
धन्यवाद हजुर, नमस्कार।
के छ आज, के हुँदैछ यहाँ, अलिकति थोरै जानकारी दिनुहोस् न।
धन्यवाद। आजको हाम्रो कार्यक्रम भनेको त अब हिजो पाइपको बन्दोबस्त गर्नुभयो, अब पाइप जोडाइको काम सुचारू छ अहिले भइरहेको छ भन्नुपर्छ।
पाइप जडान कहाँ हुँदैछ? यो खत्री जातिको उँभोपट्टि हुँदैछ?
हजुर, यो खत्री माथि हुँदैछ, अब त्यतै जाने क्रममा छौँ हामी पनि।
हजुर
अब
हजुर। आज हामीले पाइप जडान गरेर कहाँसम्म ल्याउने जुन प्लान टार्गेट छ केही तपाईँलाई?
लगभग सायद आज हामी पाइप जोडाइ यो एरियासम्म आइपुग्छौँ कि भन्ने हाम्रो टार्गेट छ र भोलि चाहिँ काठेपुलमा एन्डिङ गर्ने हाम्रो सबैले हाम्रो ताकेता चाहिँ छ।
हजुर,
तर के हुन्छ अब जनशक्ति पनि प्रशस्त नै आउनु भएको छ।
त्यही त जनशक्ति यहाँ मैले देखिरहेको छु, प्रशस्त देखिरहेको छु होइन।
हजुर हजुर हजुर,
भर्खर उहाँहरू आउँदै हुनुहुन्छ कि केही जनश्रमदानदाताहरू चाहिँ मासतिर हुनुहुन्छ, के हो?
होइन माथि नै हुनुहुन्छ, बिहानबाट काम भइरहेको छ 11 बजीबाटै।
उहाँ यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँ चाहिँ भर्खरै आउनुभएको हो?
होइन, श्रमदाताहरू पनि माथि हुनुहुन्छ काम र लगायत खाने कार्यक्रम चाहिँ यो चाहिँ आएको चाहिँ यो अहिले कसरी भने यहाँ मेयर साहबलाई सबैले बोलाउनु भयो अनि पत्रकारहरू सहित, किनभने आर्थिक सहयोगहरू धेरै दाताहरू आउनु भएको रहेछ युकेबाट।
यहाँ चाहिँ केही कार्यक्रम थियो कि यहाँ के थियो यहाँ? हजुर। ए, आर्थिक दाताहरू आउनु भएको थियो।
धरान 15का टोल विकास समितिहरूले धरान 15कै कोही आफ्ना छोरा छोरीको दिवंगतको नाममा दिने त्यस्तो दाताहरूले चाहिँ बोलाउनु भएको कारणले यहाँ मेयर साहब आउनुभयो, उहाँलाई आम्ने सामने दिने भनेर बोलाएको कारणले मान्छे पनि त्यो आर्थिकले गर्दाखेरि सबै मान्छे यहाँ जम्मा भएको चाहिँ हो।
हजुर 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 हजुर। ए त्यसो हो, त्यसरी भन्नु पर्यो होइन।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, thank you हजुर। सम्पूर्ण दर्शक महानुभाव, यति बेला म यो खत्री धारामा आइपुगेको छु र तिहार अगाडि जहाँ तिहार अगाडि चाहिँ यो खत्री धाराको अलिकति मासतिर चाहिँ पाइप विस्तार भएर आइपुगेको अवस्था थियो र पछि तिहार आइसकेपछि स्टप भएको थियो। हामी यहाँ मासतिर देख्न सक्छौँ ठुलो धारा पनि जुन सफल परीक्षण गरेका थियौँ वास आउट गरेर, र यति बेला युद्ध स्तरमा चाहिँ जहाँ यो तिहार पछाडि लगत्तै उहाँहरू यसरी पाइप विस्तारको लागि चाहिँ पाइप बोकेर धमाधम जुन जडान कार्य भइरहेको स्थलतर्फ चाहिँ लिएर गइरहनु भएको छ। दर्शक यहाँ हामी देख्न सक्छौँ यहाँ चाहिँ उमेरले निकै नै पाका पाका जुन श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ। यसरी हामी यहाँ देख्न सक्छौँ यहाँ जेनेरेटर चलिरहेको छ। दर्शकबिन, यति बेला हामी यो पाइप विस्तार भइरहेको स्थलतर्फ गइरहेका छौँ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ यो कति इन्ची पाइप हो? यो 7 इन्चको यो। हजुर, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो 7 इन्चको पाइप, नयाँ पाइप चाहिँ यति बेला यहाँ यो खत्री धाराको उँभोपट्टि आइसकेको अवस्था छ दर्शकबिन। र हामी यहाँ देख्न सक्छौँ धमाधम यसरी जडान भइरहेको छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ दर्शकबिन, पाइप यसरी युद्ध स्तरमा जडान कार्य भइरहेको छ। अनि हामी देख्न सक्छौँ हामी श्रमदाताहरूको उपस्थितिमा एकदमै ठुलो सहभागिता हामी देखिरहेका छौँ दर्शकबिन। दर्शकबिन, यहाँ देख्न सक्छौँ महिला दिदीबहिनीहरूले पनि पाइप बोकिरहनु भएको छ। यहाँ यसरी मेसिनहरू धमाधम फिट गरिरहनु भएको छ। दर्शक नमस्कार, आज यहाँ के के हुने भइरहेको छ अलिकति थोरै जानकारी दिनुहोस् न।
नमस्कार।
हजुर
अहिले हामी आएकोदेखि अहिलेसम्म हेर्दा चाहिँ बिहानदेखि नै यहाँ चाहिँ पाइप जोड्ने कार्य मात्र धमाधम भइरहेछ र त्यसै अन्तर्गत चाहिँ हामीलाई विभिन्न दाताहरूबाट पाइप पनि सहयोग आज आयो होइन।
हजुर हजुर हजुर।
अघि हजुरले पनि थाहा पाउनु होला त्यो कुरा चाहिँ ढिलो आउनुभयो, त्यो पनि भयो र आर्थिक सहयोग गर्ने दाताहरू पनि आज निकै आउनुभएको छ र अहिलेसम्मको हेर्दा चाहिँ पाइप जोड्ने काम मात्रै एकदम हामीले चाहिँ भर्सक यो भोलिसम्म चाहिँ यो पाइपलाई कनेक्सन गरेर माथि पुलसम्म चाहिँ पुऱ्याएर त्यहाँ चाहिँ हामीले पानी झारेर विगतमा जस्तो सेलिब्रेसन गर्ने मेयर साहबको योजना अस्ति कुरा गर्दै हुन्थ्यो उहाँले।
अब म अलिकति ढिला आएँ। हजुर। अह
त्यसो गरेर हामीले धमाधम पाइपलाई नै यसपालि फोकस गरिरहेको छौँ जोड्नलाई है।
आज र भोलि चाहिँ यो पाइप जडान गरिसकेपछि काठीपुलमा चाहिँ पानी झार्ने, वास आउट गर्ने प्लान हो मेयर साहबको।
हजुर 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 त्यही हो, त्यही हजुर हजुर त्यही।
Thank you हजुर। हस् हस्।
हस्, thank you.
त मैले लोकेसन हेर्दैछु, अब अलिक तलतिरै गर्नुपर्छ होला।
भनेपछि अनि योभन्दा तल
हेर्नुपर्छ त्यहाँ अब कता छ। यो त मान्छे पोल्ने ठाउँ देखियो नि त, यहाँ कन्टामिनेटेड होला कि भन्ने क्या, हुँदैन र
हो हो,
मान्छे कस्तो कस्तो
अलिकति गाह्रो क्षेत्र भयो है।
कि त अलिकति कि त दूरी हुनु पऱ्यो, यहीँ त राख्न अलिकति कस्तो कस्तो होला भन्छु म चाहिँ है। अब विभिन्न
ट्याङ्कीको कुरा
पानी खानेपानी जस्तो ठाउँमा कुरा
1 लाख लिटरको होला सायद, होइन?
आर्थिक अवस्था एकदम कमजोरी भएकोले गर्दाखेरि
हजुर हजुर, अलिकति भनिदिनु न यसको बारेमा। यो
उहाँ बहिनी चाहिँ
के हो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ होइन हौ, जहाँ पनि हर्क साम्पाङ समूह, हर्क साम्पाङ समूह त होइन।
अहिले
अब मेरो नाम लेख्नेलाई पैसा माग्नुपर्छ होला। होटल पनि छ
यहाँ चाहिँ त्यही त
होटलदेखि लिएर त्यो फेरि यता समूह अर्को समूह आयो।
स्नेहा राई चाहिँ हाम्रो धनकुटाको बहिनी ब्रेन ट्युमरको समस्या रहेछ। त्यही भएको कारणले अहिले चाहिँ उहाँ आर्थिक अवस्था एकदम कमजोर रहेकोले गर्दाखेरि सहयोगी मनहरूले सहयोग गरिदिनु होला भन्ने हाम्रो यो मनसुखले चाहिँ हामी अघि बढेका छौँ।
यो राम्रो हो। अब हाम्रो मिडियाकर्मी भाइहरूले नै हो यसको
सबैजना यहाँनिर चाहिँ
सम्प्रेषण गरिदिनु हुने र सबैलाई सहयोगी मन
सहयोग गर्नेहरूको नामहरू लेख होइन, नाम होइन, नामहरू लेख्नु होला है।
नाम लेख्नुपर्छ।
नाम लेखेर सहयोग हो, 10 रुपियाँ पनि सहयोग हो। धेरै थोरै भन्नु मिल्दैन।
दर्शकबिन, यो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ समूहद्वारा चाहिँ जुन यो स्नेहा राई बचाउनको लागि चाहिँ जति पनि सहयोग गर्न चाहनुहुने महानुभावहरूको लागि चाहिँ यो ब्यानरसहित यसरी यो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ समूहको चाहिँ यो खत्री धारामा आइपुगेको छ दर्शकबिन।
हामी 1 रुपियाँ सहयोग गर्ने 3 करोड नेपाली छौँ। 3 करोड नेपाली 1 रुपियाँ सहयोग 3 करोड हुन्छ। किन थोपा थोपा मिलेर समुद्र बनिने हो। सबैजना 100, 200, 50, 60 सहयोग गरेर
र यहाँ पाइप विस्तार भइरहेको छ, पाइप जडान भइरहेको छ।
बहिनीको लागि एकदमै सहज।
यस स्थलमा चाहिँ यो स्नेहा राईलाई चाहिँ बचाउनको लागि, उहाँलाई बचाउनुपर्छ भन्ने एउटा यो अभिप्रायका साथ उहाँहरू यो पर्चासहित यहाँ आउनु भएको छ दर्शकबिन। र तपाईँहरूलाई यदि उहाँलाई बचाउनको लागि सहयोग गर्नुहुन्छ भनेदेखि यहाँ सम्पर्क नम्बर रहेको छ यो 98 64 69 74 15 र 98 18 43 66 08 मा तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँलाई सम्पर्क गरेर उहाँ पीडित स्नेहा राईलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ दर्शकबिन। हजुरको तिहार कस्तो रह्यो?
तिहार एकदम रमाइलो रहेछ,
हजुर, तिहार एकदमै रमाइलो रह्यो।
एकदम रमाइलो।
जस हामी यति बेला यो तिहार सकिएको लगत्तै यो खत्री धारामा फेरि पुनः यो खानेपानीको यो योजनालाई सफल गर्न पार्नको लागि हामी आइसकेको यहाँ धेरै हामी देखिसकेका छौँ होइन। के छ आज यहाँ के के हुँदैछ है, आज कहाँसम्म हामीले चाहिँ यो पाइपलाई विस्तार गर्न सक्छौँ, के छ प्लान, के टार्गेट छ, तपाईँलाई केही जानकारी छ?
आज हामी यहाँ सबभन्दा पहिला त ट्याङ्की कहाँ बनाउने भन्ने कुरो चाहिँ हाम्रो मेयर साहब र हाम्रो इन्जिनियर साहबहरूले हेर्दै हुनुहुन्छ।
हजुर हजुर,
ट्याङ्की कहाँ बनाउने, कतिको बनाउने भन्ने कुरोमा छलफल मेयर साहबहरू गर्दै हुनुहुन्छ भने हामीले चाहिँ पाइप जोडेर कतिसम्म तल लान सक्छौँ, भ्याएसम्म, समयले भ्याएसम्म, श्रमदान पुगेसम्म पाइपलाई जति सक्दो तल लाने योजना छ। अनि आजको दिन साह्रै खुसीको दिन पनि रह्यो। हामीले एउटा ब्रिटिस आर्मी मिलन राई दाजुजी आउनुभयो, जो गायक पनि हुनुहुन्छ। उहाँले एउटा चाहिँ हर्क साम्पाङ मेयर साहबको एउटा उसमा गीत लेख्नु भएको रहेछ। त्यो गीतको साधन विमोचन जस्तो पनि यहाँ गर्नुभयो।
हजुर हजुर,
अनि हामीले चाहिँ नि हिजो अस्ति देखिरहने मङ्गली नाम गरेको एउटा चाहिँ नि अभिनेत्री रजनी गुरुङजीलाई पनि भेट्ने मौका अवसर पाइयो। सबैले चाहिँ रमाइलो गरियो, नाच्यो पनि है।
हजुर हजुर।
अनि यसरी नै तिहारको अन्तिम रमाइलो जस्तो पनि भयो। अब श्रमदानमा हामी रमाउन थालेका छौँ।
जस्तो हर्क साम्पाङको गीत जस्तै युकेको लाउरे भन्नुभयो नि त मिलन राईले, उहाँले चाहिँ यहाँ प्रमोसन पनि गर्नुभयो मेयर साहबको कै अगाडि अथवा सहभागितामा।
हजुर, मिलन राई। हजुर,
त्यो गीतमा चाहिँ कस्तो शब्द अथवा त्यसले भन्न खोजेको चाहिँ के रहेछ, अलिकति तपाईँले के थाहा पाउनुभयो?
गीतले भन्न खोजेको कुरो चाहिँ त्यही हो चाहिँ नि, अब एउटा सही व्यक्ति आयो भने सबै श्रमदानमा जुट्ने, विकास प्रेमी चाहिँ नि एउटा लिडर हुँदाखेरिमा सबैबाट चाहिँ तन मन धन लगाएर चाहिँ विकासमा अघि बढ्नलाई सहयोग गर्ने दाताहरू चाहिँ नि अनगिन्ती निक्लिँदो रहेछन्, आउँदो रहेछन्। यस्ता व्यक्तिहरू जन्मिरहनुपर्छ, हुनुपर्छ भन्ने चाहिँ र उहाँलाई स्वागत गर्ने खालको चाहिँ नि उहाँको आशय थियो।
जस्तो म त अलिकति ढिलो आएँ होइन, त्यहाँ के कसरी अगाडि बढ्यो, कसरी प्रमोसन भयो त्यो थाहा भएन।
हजुर,
मेयर साहबले चाहिँ केही कुरा राख्नुभयो त्यसको बारेमा चाहिँ?
यो चाहिँ नि उहाँले गीत चाहिँ उहाँको के अरे मोबाइलमा थियो, त्यो मोबाइलबाट चाहिँ बजाएर सुने। त्यति बेला जुन बेला चाहिँ मेयर साहब आउनुभएको थिएन, दत्त दाइ हामी थियौँ।
हजुर
अनि भरे आएर चाहिँ नि मेयर साहब आएपछि चाहिँ उहाँले आफैले एक लाइन गाएर सुनाउनु भयो। त्यसमा चाहिँ नि मेयरले उहाँलाई उहाँको गीतहरू चाहिँ नि धेरै माथिसम्म जाओस् भनेर चाहिँ शुभकामना दिनुभयो। त्यो शुभकामना आदान प्रदान त्यही नै भयो।
हजुर
अनि चाहिँ नि मङ्गली जो रजनी गुरुङले पनि धेरै चाहिँ मेयर साहबलाई खुसीको कुराहरू व्यक्त गर्नुभयो र आइन्दा दिनहरूमा मङ्गली रजनी गुरुङले पनि यस्तो अभियानहरूमा केही जुट्ने जस्तो चाहिँ प्रतिबद्धता जनाएर जानुभएको छ।
हजुर हजुर आज के thank you हजुर।
त्यही नै भयो। हस् हजुर, धन्यवाद।
दर्शकबिन, यति बेला धमाधम यो पाइप जडान भइरहेको छ। आज भनेको श्रमदाताहरूको उपस्थिति पनि एकदमै धेरै छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। यो खत्री धाराको उपपट्टिको यो भागमा, यो जग्गामा चाहिँ श्रमदाताहरूको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भनेदेखि यहाँ धेरै छ। र मेयर साहब र यहाँ इन्जिनियर साहब यति बेला उहाँहरू यो ट्याङ्की कहाँ बनाउन सकिन्छ, यो ट्याङ्की बनाउनको लागि कुन ठाउँ चाहिँ सुटेड छ भन्नको लागि चाहिँ यति बेला इन्जिनियर सहित उहाँहरू त्यो ठाउँ पहिचान गर्नको लागि चाहिँ यति बेला उहाँहरू गइरहनु भएको छ दर्शकबिन। हामी पनि पछाडि पछाडि साथमा गइरहेका छौँ। दर्शकबिन, यति बेला हामी यो खत्री धारादेखि उत्तरपट्टिको भागमा हामी छौँ र अगाडि अगाडि मेयर साहब सँगसँगै इन्जिनियर साहब सँगसँगै गइरहनु भएको छ। जुन यो भालु खोला, त्यसै गरी सेउतीबाट
तारजालीले घेरेको भन्दा तलतिर
ल्याइएको पानी जहाँ ट्याङ्कीमा
फेरि हामीले यो पाइप कटिङ गरेर त्यसमा हाल्ने र त्यसबाट जोडिने
ल्याइ जुन झारिएको पानी छ यहाँ यो ट्याङ्कीमा झार्नको लागि चाहिँ यति बेला ट्याङ्की कहाँ बनाउँदा चाहिँ सुटेड हुन सक्छ, त्यसको ठाउँ पहिचानको लागि यति बेला उहाँहरू गइरहनु भएको छ। यसरी अगाडि बढिरहनु भएको छ। ट्याङ्की कहाँ बनाउँदा सुटेड हुन्छ त्यो ठाउँ पहिचानको लागि
यो एरिया चाहिँ कुनै पनि रिस्क छैन। यो एरिया हुन त त्यहाँ पनि कन्टामिनेसन चाहिँ यी मान्छेले आँखाले देख्दा मात्रै हो, ट्याङ्की क्लोज कन्डुइट नै हो, पाइप भित्रबाट हुन्छ, कन्टामिनेसन त हुन नसक्छ, मान्छेको साइकोलोजिकल इफेक्ट चाहिँ पर्न सक्छ होइन। यो एरिया एकदम ठिक छ।
यो बारेकोदेखि बाहिर छ यतापट्टि
बारेकोदेखि बाहिरपट्टि
भनेपछि यो
र पनि यहाँनिर भालु खोलाको पानी ल्याएर यो यहाँनिर चाहिँ
यो साइडमा।
निजी जग्गा त पर्दैन होला नि।
ट्याङ्की बनाउने भन्ने चाहिँ त्यसको लागि स्टडीको लागि आउनुभएको छ, अध्ययन स्थलको ठाउँ हेर्दै हुनुहुन्छ मेयर साहब र इन्जिनियर साहब।
उतापट्टि अहिले ठुलो रिटेनिङ वालहरू पनि लगाएर उकास चाहिँ रहेछ, तर त्यो अलिक परै हुन्छ।
दर्शकबिन, यति बेला यो खत्री ढाडदेखि अलिक उत्तरपट्टि यो भागमा चाहिँ जुन ट्याङ्की बनाउनुको लागि चाहिँ यो ठाउँ चाहिँ सुटेड हो कि भन्ने जो राजु पोखरेल इन्जिनियर साहब हुनुहुन्छ उहाँले चाहिँ मेयर साहबले भर्खरै देखाउनु भएको छ यो तार जालीको ठ्याक्कै यो लेफ्ट साइडको भागमा र फर्किसक्नु भएको छ दर्शकबिन उहाँहरू।
यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी
हो, हर्क साम्पाङ सपोर्ट कमिटी युकेले
बनाइदिने भयो सर।
बनाइदिने भयो। त्यो उहाँहरूले उ गरिसक्नु भएको छ। अनि काम गर्दै लाने हो, सहयोग आउँदै जान्छ, जोड्दै जाने हो, के गर्ने हो।
र सर यहाँ चाहिँ बन्नुमा के एकदम फिजिबल छ यो ठाउँ अहिले दिने यो?
ठाउँ त यो सबै एरिया टेक्निकल्ली बनाउन अनफिजिबल छैन होइन, किनभने यहाँ त्यति साह्रो इरोजन जाने ठाउँ पनि छैन। हाम्रो निशानेमा बरु हामीले इरोजन प्रोटेक्सनका कामहरू गर्नुपर्ने छ।
यहाँ हामीले स्लोप, स्टेबल स्लोप छ, रुखहरू छन् है, त्यो भएकोले कुन ठाउँमा अलि रुख छैन, रुख नभएको ठाउँमा अलि सम्म ठाउँमा हामीले बनाउने हो।
कति 1 लाख क्षमताको
अहिले मेयर साहबले 1 लाख, पहिले सुरुमा 50,000को कुरो भएको थियो, तर अब दाताहरूबाट चाहिँ कमिटमेन्ट भएको छ अरे, त्यो भएको हुनाले 1 लाख लिटरको भन्नुभएको छ। हामी डिजाइन गर्छौँ, त्यो 1 लाख लिटरको हामी डिजाइन गर्छौँ।
यो अब यहाँबाट चाहिँ यहाँ ट्याङ्की, यो कस्तो, यो ट्याङ्की रिजर्भ ट्याङ्की भन्नु पर्यो कि यो चाहिँ उताबाट आएको पानी जम्मा हुने, सङ्कलन हुन्छ अनि वितरण हुन्छ।
रिजर्भ ट्याङ्क, उताबाट आएको पानी यहाँ जम्मा हुन्छ, यहाँ कलेक्सन भएको पानी अनि तल जान्छ। हजुर,
तल चाहिँ लगेर केमा जोडिन्छ सर?
तल अहिले त सिधै हामीले त्यहाँ काठे पुल छेउमा एउटा 4 इन्चको र एउटा 2 इन्चको पाइप छ, त्यहाँ लगेर कनेक्ट गर्छौँ अहिले
इन्टरकनेक्सन हुन्छ।
ए पहिलाकै हो।
चाहिँ पहिलाकै सिस्टममा। र अब यसको कमान्ड एरिया कतिसम्म हामी पुर्याउन सक्छौँ, यो ट्याङ्की बनाइसकेपछि अलिकति पाइपलाइन त्यहाँबाट विस्तार गर्नुपर्ने र तलतिर जोड्नुपर्ने पनि जस्तो देखिन्छ, त्यो चाहिँ हामी पछिल्लो चरणमा काम गर्छौँ।
त्यो पाइपमा चाहिँ जडान गरियो भने चाहिँ कुन कुन क्षेत्रकोले चाहिँ यो पानी उपभोग गर्न पाउँछन्?
होइन, अहिले डाइरेक्टली त हेर्ने हो भने 15 देखिएको छ, तर त्यो ट्याङ्की बनाएर हामीले अलिकति पाइप एक्सटेन्सन गऱ्यौँ भने 15, हामीको 7को केही भाग, 8को केही भाग चाहिँ हामी पुर्याउन सक्छौँ। र मलाई जहाँसम्म लाग्छ अलिकति 3को भाग पनि, त्यो चाहिँ हामीले डिटेल अध्ययन गर्न पनि बाँकी छ।
ए तीन नम्बर।
3को केही क्षेत्र, सम्पूर्ण क्षेत्र होइन, 3को केही क्षेत्र, 7को केही क्षेत्र, 15को अधिकांश क्षेत्र र 8को केही भाग हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ।
अब राज सर, यो जुन एउटा अभियान यहाँसम्म आइपुगेको छ होइन, अब यही गतिमा पाइप मात्रै जडान गर्यो भने चाहिँ अगाडि बढ्यो भने कति समयमा तल काठे पुलमा निस्किन सक्ला?
काठे पुलमा पाइप लाने काम त हामी सम्भवतः भोलि नै त नभनौँ, पर्सिसम्ममा काठे पुलमा पाइप लाने काम हामी सक्छौँ।
भोलि भनेपछि अब ट्याङ्की बनाउने काम चाहिँ रह्यो।
ट्याङ्की बनाउने त अलिक समय लाग्ने नै हो
त्यो बिचमा यो ट्याङ्की बनाउन्जेलसम्म पानी आउँदा त्यहाँ जडान गरेर पानी वितरण गर्दै गर्ने हो?
एकदम। मैले त्यही अघि हजुरलाई भने पनि हामी 4 इन्च र 2 इन्चको हाम्रो त्यहाँ एक्जिस्टिङ सिस्टम छ, त्यहाँ लगेर हामी जोडिदिन्छौँ।
ए हजुर,
अहिले
ट्याङ्की बन्दै गर्छ, निशाने जस्तै हुन्छ है।
ट्याङ्की बन्दै गर्छ। हजुर,
हस्, thank you.
भनेपछि 1 लाखको ट्याङ्की यतातिर बन्ने भयो।
यही एरियामा बनाउने भनेर अहिले त्यही भएर हामी मेयर साहबलाई लिएर पनि आएका छौँ।
गोर्खा पिस फाउन्डेसनको है।
होइन, Harka Sampang support committee UK.
अर्को साम्पाङ supporter committee.
Support committee युके।
त्यहाँ माथि त्यो दुइटाले थियो, गोर्खा पिस र हर्क साम्पाङले मात्र।
हजुर हजुर, यहाँ चाहिँ एउटा सिङ्गल भन्ने अहिले सुनिएको छ, अरू दाताहरू पनि आउनु होला, अरू प्रोजेक्ट होला, अब त्यो त हामीलाई थाहा भएन।
धमाधम अब भइरहेछ काम भने त सहयोग त भइरहेको छ।
Thank you.
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, गोर्खा हर्क साम्पाङ सपोर्टर कमिटी युकेबाट चाहिँ दर्शकबिन जुन यो स्थानमा चाहिँ यो लोकेसनमा चाहिँ 1 लाख लिटरको ट्याङ्की बनाइदिने भन्ने चाहिँ किसिमको शर्तबन्ध चाहिँ हिजै मात्र भएको भन्ने कुरा बुझिएको छ। र यति बेला फिल्ड भिजिटको लागि चाहिँ मेयर साहब त्यसै गरी इन्जिनियर साहब राजु पोखरेल चाहिँ यो स्थानमा चाहिँ फिल्ड भिजिट गरेर फर्किसक्नु भएको छ। दर्शकबिन,
सुन्नुहोस् है, तपाईँले बाख्रा लिएर आउनुभयो, बाख्रा धनीसँग मेरो लापा परेको छ। म टोइलेट जानु भनेर कुदेको, बाख्रा कुद्दै कुद्दै आयो, धनीले चोर कि चोर फर्केको होइन, म त दिशा लाएर
ए संयोग
बाख्राले पठाएको नि खसीले।
र्याली हो, र्याली हो कि संयोग भएको हो?
रेली त हो पक्का।
त्यो हुँदा चाहिँ संयोगै
अनि फर्केको होइन, म त डाइरिया चलेर कुदेको भन्छु, करमको फेदा गरेर दिशा पनि गरेको। अनि त्यो फर्केको होइन भन्दा चोर कि चोर, पुलिस भएर डाङ डारो कुदेको चौधरी थियो। अनि यसरी पछ्याउनु त दिनु हुँदैन, माथेर गठन गर्दैन।
ए हो। ए ए दर्शकबिन, संयोग भन्नुपर्छ।
यता चाहिँ कुन कुन परिवार रहेछ हौ?
टोइलेट आएर चाहिँ उहाँ कुद्नु भएको थियो अरे, अगाडि अगाडि बाख्रा थिएछ, बाख्रा कुदा जस्तो भएछ, चोर जस्तो भएछ। पछि अन्तिममा आएर चाहिँ प्रहरी नै ले नै चाहिँ उहाँलाई चाहिँ केरकार गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो दर्शक। र यति बेला हामी यहाँ छौँ यो खत्री धाराको यो दक्षिणपट्टिको भागमा, दक्षिणपट्टिको यो भागमा छौँ हामी। आज श्रमदाताहरूको यो उपस्थिति धेरै नै देखिरहेका छौँ हामी। यहाँ हामी नगण्य रूपमा चाहिँ सयौं संख्यामा चाहिँ यति बेला हामी यहाँ श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। बुवा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
हजुरको नाम?
जयबहादुर राई हो मेरो।
यसपालिको तिहार कस्तो भयो?
धेरै रमाइलो भयो हजुर, राम्रै भयो। अब पानी सानी त्यतिखेरको समयमा अलिक सफा रह्यो, भेटघाट राम्रै भयो, आराम कुशल सबको साथमा सबैले अब मान्ने सफल भइयो, राम्रो भन्नु पर्यो हजुर।
हजुर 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 हजुर। जस्तो अब तिहार चाडपर्वहरू त अलिकति हामी मतुवाले त खाने खाएर मनाउने भन्ने खालको किसिमको हुन्छ नि होइन, कहिलेकाहीँ तितो पनि हुनसक्छ, त्यस्तो त भएन,
हजुर त्यस्तो कुराहरू, हजुर त्यस्तो कुराहरू त अहिले अलि हटिसक्यो हजुर। त्यस्तो अब सचेत भइसक्यो, अब खाएर तितो पिरो गर्ने भन्दा अब धेरै नखानेमा अब मान्छे अब चेतनाको विकास भइसक्यो।
मान्छे धेरै सचेत भइसके।
अब
कति नम्बर वाडाबाट आउनु भएको?
मेरो 15 हजुर, यहाँ
ए 15, यो पानी 15मै जाँदैछ।
15मा जाँदा हजुर।
लागि हाम्रै लागि हो
आफ्नै लागि चाहिँ यो पानी जाँदैछ, त्यो भएर तपाईँ आइरहनु भएको छ।
हजुर, हाम्रै लागि। अब हुनाले चाहिँ अब हामी धेरै यहाँ अब श्रमदानहरू दिनका लागि
हजुर, तपाईँ एक्लै आउनु भएको छ, तपाईँसँग कोही आउनु भएको छ कि?
थुप्रो छौँ हजुर। हाम्रो 15को अहिले थुप्रैजना छौँ। अब छोरीचेलीहरू पनि थुप्रै छन्, हाम्रो पुरुषहरू पनि थुप्रैजना छौँ
हजुर हजुर हजुर। कस्तो लाग्छ अहिले मेयर साहबले यो 15 वासीहरूको लागि चाहिँ यो खानेपानीको यो जुन मेन लक्ष्य लिएर चाहिँ यो काम भइरहेको छ होइन?
हजुर। यो राम्रो छ, उहाँको लागि हाम्रो आत्मादेखि नै धेरै धेरै बधाईको कामना हामी गर्दैछौँ। अहिलेसम्मको उहाँको चाहिँ क्रियाकलाप, उहाँको चरित्रलाई हेर्दाखेरि यस्तै खालको देशभरि यस्तो खालको चरित्र नेताहरूले पनि यस्तो खालको क्रियाकलाप ल्याइदियो भने नेपाल के हुन्थ्यो होला भन्ने हामी गर्वसाथ हामी यो कुरा चाहिँ अहिले हर्क साम्पाङको क्रियाकलाप, उसको उहाँको चाहिँ चाहना, उहाँको चाहिँ कार्यकाललाई हेर्दाखेरि हामी अब गर्व मान्छौँ अहिले चाहिँ नेपालमा।
हजुर हजुर। जस्तो यहाँ पाइप विस्तार भएर चाहिँ लगभग लगभग अब 2 दिन पछाडि चाहिँ हामी यो काठे पुलमा पनि पुर्याउने लक्ष्य रहेछ होइन?
हजुर लक्ष्य छ हजुर, हजुर पुग्छ, सम्भावना छ।
हजुर।
भोलिसम्ममा यस्तै जनमास पुग्यो भने भोलि काठे पुल हामी कटाउने सम्भावना छ भोलितिर पार गर्ने।
अनि आज अलिकति श्रमदाताहरूको उपस्थिति पनि धेरै सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ होइन?
हजुर हजुर, योभन्दा 3 गुणा बढी पहिला पहिला हुन्थ्यो।
हजुर हजुर।
तर अहिले यो चाडले, दसैँ तिहारको चाडले गर्दाखेरि अलिकति अब यो त कम पऱ्यो, कम हो, नभए चाहिँ यो पुरै अब पात पतिङ्गरै हुन्थ्यो। काठमाडौँदेखिसम्म ठुला ठुला नेताहरूसम्म हाम्रो भेट
कस्तो लाग्छ हजुरलाई यो काठमाडौँ, दार्जिलिङ, विदेशबाट पनि आएर हाम्रो यो अभियानमा चाहिँ जोडिनु भएको छ होइन?
हजुर हजुर हजुर,
त्यत्तिकै खेलाची हिसाबले अथवा नआउ नआउ भनेर जोडिएको त पक्कै पनि होइन होला।
होइन होइन हजुर होइन।
कस्तो लाग्छ यसरी जोडिँदा, यसरी उहाँहरू?
यो जोडिँदाखेरि अब यो अब यस्तो खालको मान्छेमा यस्तो खालको चाहिँ नि अब एउटा प्रतिक्रिया, यस्तो खालको चाहिँ नि संसारको चरित्रलाई यस्तै रहनुपर्छ भन्ने खालको चाहिँ सबैसँग ले सिकोस्, सबैको आत्मामा जाओस् भन्ने हो हाम्रो चाहिँ भनाइ हजुर, मेरो चाहिँ।
पछिल्लो समय तपाईँले अहिलेसम्म, पछिल्लो समयसम्म विगतदेखि तपाईँले भोट दिनुभयो होइन?
हजुर हजुर, विगत हजुर
अहिलेसम्म चाहिँ मैले भोट दिएर केही गरेँ है, केही चाहिँ गरेँ है भन्ने खालको अहिलेसम्मको जनताको जनप्रतिनिधि चाहिँ कसलाई लिनुहुन्छ, नाम लिनु पर्यो भने धरानको हकमा?
धरानको हकमा अहिलेसम्मको त अब हर्क साम्पाङ एक नम्बरमा आउनु भएको छ अहिले।
त्योभन्दा अगाडि अलिकति विषय।
अगाडि योभन्दा अगाडिहरू अब भनेको अब त्यसै हो, सामान्य खाल देखाए जस्तो गर्ने चाहिँ अब फेरि उतातिर चाहिँ अब 2 नम्बरको काममा लागिहाल्ने, अब यस्तै भयो नेपालको नेताहरू।
हजुर, 2 नम्बरे भनेको करप्टेडतिर होइन, गोजीतिरको कुरा।
हजुर, अब स्वार्थ गोजीतिर
किन यसरी यो पार्टीगत हिसाबमा, दलीय हिसाबमा चुनेर आएका जति पनि प्रतिनिधिहरूले चाहिँ यसो गर्छन् होला?
यो भनेको त प्रतिबद्धता रूपमा गर्छन्, किनभने अबको झन् अब नेता
त्यो प्रतिबद्धता त हुँदैन नि त उनीहरूको त।
उनीहरूको प्रतिबद्धता नै होइन। तपाईँको चाहिँ संसारमा अहिले 30 करोडसम्म चाहिँ एउटा अब उसलाई खर्च गर्नु राज्यले चाहिँ स्वतन्त्र दिएको छ। त्यसो भएको हुनाले अब ढिकुटी पनि रित्ताउने, चाहिँ गोजी पनि रित्ताउने, अनि भोलि त त्यो त गोजी भराउनु पऱ्यो, ढिकुटी भराउनु पऱ्यो, त्यो दुई नम्बरमा नलागी त कामै छैन।
हजुर,
त्यो भएको हुनाले प्रतिबद्धता रूपमा उनीहरू त्यसो गर्ने। अहिले साँच्चै भन्यो भने नेपालमा कुनै पनि राजनीतिक दलहरूले बेगर खर्चको जनताको मन जितेर चुनाव लडेर चाहिँ विजय भएर जानु पर्यो, देशभक्ति बन्नु पर्यो, अनि मात्रै देश सुध्रिन्छ भन्ने लाग्छ मलाई चाहिँ हजुर।
पक्कै पनि के भन्नुहुन्छ अन्तमा? अहिले यो मङ्सिर 4 गते चुनाव पनि हुँदैछ, के भन्नुहुन्छ?
ए हजुर, मङ्सिर 4 गतेको चुनाव पनि त्यस्तै त्यस्तै नै छ हजुर अहिलेसम्म। अब कतिपय अब स्वतन्त्रबाट आएछन् ती मान्छेहरू हेर्दाखेरि हिजोको चाहिँ खाइपाल्केकै मान्छेहरू पनि अनुहार लिएर आइरहेछन् कतिपय। अब शुद्ध त मान्छे आउनु पर्यो, हर्क साम्पाङ जस्तो शुद्ध मान्छे आउनु पर्यो। अब चाहिँ अब स्वतन्त्र मात्रै भनेर भयो, त्यो भित्र चाहिँ अब हिजोको महिला धैला बोकेर पनि साथीहरू ती अनुहार देखाएर पनि आएछ नि स्वतन्त्रबाट भने त्यस्तो मान्छे चाहिँ हुनु पर्दैन भन्ने हो मेरो लागि
किन तपाईँहरू पार्टीमा चाहिँ यसरी आजित हुनुभयो? किन यति धेरै तपाईँहरू चाहिँ रुष्ट हुनुभयो?
हजुर।
र अहिले स्वतन्त्र हर्क साम्पाङको यो अभियान नै ठिक छ भन्ने खालको हिसाबले चाहिँ तपाईँ आइरहनु भएको छ होइन? केही होला नि त।
त्यो भनेको हजुर अहिले उहाँको चाहिँ अब अहिलेसम्मको उहाँको व्यवहार, उहाँको चरित्र, उहाँको जनताको चाहिँ मनोबललाई अलिकति प्रभावकारी बनाएको हिसाबमा चाहिँ अब त्यस्तो भएको हो हामीलाई।
हजुर, त्यो हिसाबले चाहिँ तपाईँ यो अभियानमा हर्क साम्पाङपट्टि चाहिँ लागिरहनु भएको छ, जसले विकास गर्न सक्छ उसैको पछि लाग्ने हो भन्ने हिसाबले चाहिँ।
हजुर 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 लागिरहेको। अब हजुर, अब हामीलाई पनि चाहिएको, मलाई चाहिँ मेरो तर्फबाट चाहिएको मलाई पनि त्यस्तै खालको थियो यो मुलुकमा। तर त्यो मैले जे सोचेको थिएँ, मलाई जे चाहिएको थियो त्यो व्यवहारलाई चाहिँ उहाँले चाहिँ प्रत्यक्ष रूपमा मासमा ल्याउनु भयो। त्यो भएको हुनाले उहाँको चाहिँ अब उहाँलाई नै म राम्रो मान्दछु। उहाँ जस्तो नेता देशमा जन्मिनुपर्छ, उहाँ जस्तो शुद्ध नेताहरू आउनुपर्छ चुनावी माहौल पनि आउँदाखेरि अनि चाहिँ अब केही होला कि भन्ने कुरा हो हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्,
अहिलेको नत्र भनेदेखि विगतको नेताहरूको खोइ काम देख्दिनँ। तर यस्तो खालको आज अहिले पनि स्वतन्त्रबाट धेरैवटा ठाउँबाट छ, धेरैवटा उम्मेदवार छ, तर को कोही अब स्वतन्त्र हेर्छु हिजो खाइपल्केको मान्छे अहिले चाहिँ अब म स्वतन्त्र भनेर हर्क साम्पाङको चाहिँ नि अब उसलाई चाहिँ बोकेर चाहिँ आएर मात्रै त हुँदैन।
त्यो चाहिँ तपाईँलाई अलिक चित्त बुझेन। हुँदैन।
आत्मादेखि चाहिँ नि त्यस्तै हर्क साम्पाङको जस्तो चरित्र शुद्धता हुनु पऱ्यो नि, रहनु पऱ्यो नि। त्यो नभएको हुनाले अब त्यो भोलि सबै अब स्वतन्त्रको चाहिँ प्रतिनिधिले चाहिँ हर्क साम्पाङकै जस्तो व्यवहार गर्छ भन्ने मलाई चाहिँ छैन, मलाई छैन।
विश्वास छैन तपाईँलाई, त्यो चाहिँ तपाईँ भन्न चाहनुहुन्छ?
एकदम मलाई त्यो गर्छै भन्नु सक्दिनँ।
त्यस्तो कस्तो भनेको बुढो मान्छे भन्नु हुँदैन, विश्वासै छैन, कस्तो विश्वास हुँदैन।
कहाँ हर्क साम्पाङ जस्तो उम्मेदवारै छैन,
ए
जस्तो उम्मेदवारै छैन नि। अहिले आउने स्वतन्त्रबाट हिजो पार्टीबाट चाहिँ नि अब अहिले छुटेर आएर स्वतन्त्र उम्मेदवार दिने मान्छेहरू थुप्रै।
मतलब उहाँले भन्नु, हजुर, त्यो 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 चाहिँ ठिक छैन भन्नुभएको उहाँले।
हजुर,
किनभने स्वतन्त्र हो भने त हर्क साम्पाङ जस्तो आउनु पर्यो भन्नु खोज्नु भएको उहाँले, होइन?
आउनु पर्यो क्या, उहाँ जस्तो आउनु शुद्ध आउनु पर्यो, आत्मनिर्भर मान्छे भएको आउनु पर्यो।
आउनुहुन्छ होला नि त, त्यस्तै पनि किन आउनुहुन्न? अब गर्नु थालेपछि गरेपछि
कोही छैन अहिले।
जस्तो आमा हजुरलाई चाहिँ नि यो अभियान चाहिँ कस्तो लाग्छ?
अब आउँछ नि, हो नि त। अन्त
मेयर साहबले ल्याउनु भएको अभियान तपाईँलाई
राम्रो ठिक छ हामीलाई त, धन्यवाद छ, राम्रो ठिक छ, यस्तो राम्रो हो, सबैले त्यस्तो आएर गर्नै पर्छ।
एकदम खुसी हुनुहुन्छ?
राम्रै राम्रो नराम्रो काम गर्नु हुँदैन भन्छु म चाहिँ क्या, राम्रै हो, राम्रै राम्रो, धन्यवादै दिन्छु म सबैलाई।
उहाँ जस्तो देशभक्त धेरैजना जन्म्यो भने हजुर हामी नेपाल नागरिकहरूले अब उहाँहरू जस्तो नेतालाई चाहिँ हामी गर्दन थापेर सहयोग गर्न सक्छौँ।
अनि साम्पाङलाई त हामी त धन्यवाद छ,
पक्कै पनि।
हेर्नुहोस्, होइन भने अब चुनाव आउँछ जान्छ जस्तो भइसक्यो मुलुक
अरूलाई पनि त्यसो भन्नु हुँदैन बुढो मान्छे, ठिकै छ, गर्नुहुन्छ उहाँहरूले पनि राम्रो। अब त चेतनशील खाँदै गयो होला कोही सबै होइन, राम्रै राम्रै धन्यवादै दिनुपर्छ, गर्नुपर्छ नि सबै।
खान्छ। नेपालमा
आमाले बचाउँदै हुनुहुन्छ, बुवाले चाहिँ डेङ्की डेङ जे छ सत्य कुरा भन्दै हुनुहुन्छ क्या उहाँले।
त्यसो गर्नु हुँदैन,
म चाहिँ कस्तो खालको मान्छे छ भने कालोलाई कालै भन्ने, गोरोलाई गोरो भन्ने मान्छे।
हुँदैन।
हुन त बुवाको कुरा पनि सत्य हो नि त आमा।
सत्य हो हुनु त, तै भए पनि
हामी बचायौँ भने नै हामी पछाडि पर्ने हो क्या फेरि।
अनि हो नि,
किनभने
बचाउँदाखेरि त हामी पछाडि पर्छौँ क्या।
परेको
उहाँले जे छ कालोलाई कालो भनिदिनु भयो नि त, होइन? गोरोलाई गोरै भनिदिनु भयो। तर यही नभनेको कारणले गर्दाखेरि हामी पछाडि परेको हो।
हामी पछि पर्न, हामी दुखी नेपाली जनता जति दुखी बन्नुको अर्थ नै यही हो, यो भित्र छ, बुद्धि
ठिक।
गरिराखेकै छ, उनीहरूले पनि सक्दो अब प्रयास गरेकै छ, गर्नै पर्छ अझै पनि।
कुरातिर भित्र रहेको छ।
अब त अलिक चेतनशील पनि हुँदै होला, अबकोहरूले भन्नुपर्छ नि, अब पुरानोहरू पछाडि त गइहाल्यो, ठिकै हो
ठिक छ, ठिक छ। आमाले भन्नुभएको कुरा पनि उहाँको ठाउँमा एकदमै ठिक छ, किनभने अबको पार्टी दलीय व्यवस्था भएको जुन पार्टीहरूमा पनि होइन चेतनशील आउनु पर्यो।
होइन त, हो नि त। अनि चेतनशील आउनु
हर्क साम्पाङले किन पार्टीमा उथल पुथल ल्याइरहेछ होइन?
अनि
हामीमा के कमजोरी छ त?
कमजोरी छ अन्त अनि हो नि त, एकदम राम्रो।
हामीले सुधार्नुपर्ने के के हो त? हामी कहाँ चुकिरहेका छौँ होइन? त्यो पार्टीले पनि अब चाहिँ
अब ती पुरानोहरूले हटाइ गर भनेर खारेज गर्दैछ, नयाँ उत्रिँदैछ, उनीहरूले राम्रो गर्नु पऱ्यो नि त।
विचार गर्नु पर्यो।
अब त्यो हो नि, भन्नु हुँदैन भनेको मेरो चाहिँ त्यही हो है नानी।
पर्यो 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 पर्यो। हस् हस्, एकदमै राम्रो कुरा राखिदिनु भयो, ठिकै हो त।
धन्यवाद नानी।
हस् हस् हस्।